छटपटाएर उ गर्दाखेरि कति नराम्रो लाग्छ त्यस्तो। कहिले रातभरि सुत्नुहुन्न।
सधैँभरि अया अया गरेर मान्छेको परान एकैछिनमा जाला जस्तै हुन्छ।
हाम्रो अब त्यस्तो केही जागिर नोकरी त छैन, हामीले के गरेर खाने भइरहेको बेलामा झन् यत्रो अपरेसन कसरी गर्ने। मेरो मम्मीलाई चाहिँ क्यान्सर भयो, पेटको आन्द्राको क्यान्सर हो। त्यसको लागि चाहिँ धेरै नै पैसा लाग्छ भनेको छ।
नानीको घरमा आएर उपचार गराएको त यस्तो भयो मलाई, अब के गर्नु।
मेरो मम्मी चाहिँ राम्रोसँग सन्चो भइदिए हुन्थ्यो, मेरो लागि त्यही नै हो।
छोरा बुहारीले त के गर्नु आमा, अब यस्तै भयो, सक्दो खर्च मैले पठायो, अब मसित नि छैन। मेरो पनि अब सानो नानी अस्ति भर्खर जन्मेछ अस्पतालमा, त्यसलाई पनि यसो काम पाइरहेको छैन, मैले कताबाट के गर्ने भनेर भने।
41 वर्षकी एकजना आमा पर्सा जिल्लाको ठोरीबाट आफ्नो स्वास्थ्य उपचारका लागि चितवनको कालिका नगरपालिकाको वडा नम्बर 5 पदमपुरमा आइपुग्नु भएको छ। उहाँ
हामी चाहिँ त्यो उयो गर्ने अवस्थामा छैन, त्यही भएर हजुरहरूसँग बिन्ती हो कि केही सहयोग गरिदिनुहुन्छ कि भनेर।
नरुनु।
नमस्कार दर्शकहरू, स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, हामीले तपाईँका बीचमा फरक फरक विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कहिले रमाइला मनोरञ्जनात्मक सामग्री लिएर आउँछौँ त कहिले केही संवादहरू लिएर आउँछौँ। तर आजको श्रृङ्खलामा एउटा फेरि पनि एउटा मानवीयताको विषयलाई प्रस्तुत गर्दैछु।
41 वर्ष उमेर त धेरै भएको छैन, बिरामीले गर्दाखेरि यस्तो देखिन्छ।
41 वर्ष पुग्नुभयो?
हजुर।
दर्शकहरू, उमेरले 41 वर्ष पुगेकी जमुना कुमाल यति बेला यो ओछ्यानमा लडिरहनु भएको छ। यो ओछ्यानमा मृत्युसँग सङ्घर्ष गरिरहनु भएको छ। उहाँलाई कति बेला कुन बेला चाहिँ उहाँको त्यो दुख्ने चाहिँ क्रम बढ्छ अत्तो पत्तो हुन्न। जब दुखाइ बढेपछि त्यसपछि उहाँलाई निकै सकस हुन्छ, निकै समस्या हुन्छ, कुनै दिन रातभरि जाग्राम भएर बस्नुपर्छ। यस्तो परिस्थितिका बीचमा उहाँले अहिले चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा स्वास्थ्य उपचार गराइरहनु भएको छ र यो बीचमा स्वास्थ्य उपचारको क्रममा आर्थिक समस्याले उहाँको स्वास्थ्य उपचारको क्रम अगाडि बढाउन सकिने अवस्था छैन। त्यसकारणले स्वास्थ्य उपचारमा केही आर्थिक सहयोगहरू प्राप्त भयो भने नयाँ जीवन पाउनेछु भन्ने चाहिँ उहाँको चाहिँ एक खालको इच्छा छ र त्यस क्रममा आजको भिडियो मैले यिनै विषयमा रहेर तयार पारेको छु।
नमस्ते, मेरो नाम रिनाकुमारी बोट हो। म चाहिँ यहाँ कालिका 5 पदमपुर चितवनदेखि हो।
अनि खास चाहिँ आमालाई चाहिँ के भएको, आमाको बारेमा अलिक बताउनुहोस् त।
मेरो मम्मीलाई चाहिँ क्यान्सर भयो, पेटको आन्द्राको क्यान्सर हो। त्यसको लागि चाहिँ धेरै नै पैसा लाग्छ भनेको छ। हामी चाहिँ त्यो उयो गर्ने अवस्थामा छैन, त्यही भएर हजुरहरूसँग बिन्ती हो कि केही सहयोग गरिदिनुहुन्छ कि भनेर।
नरुनु।
हामीले काम गरेर खाने मान्छे त्यत्रो उयो उठाउन सक्दैन। अलिअलि डाक्टरले भन्नुभयो 1.5 लाखसम्म लाग्छ भन्नुभयो। कहिलेकाहीँ त्यहाँ औषधि नपाइँदाखेरि हामीले बाहिरबाट किन्नुपर्छ। त्यो औषधि किन्नलाई जति पैसा थियो हामीले किनेर नि खुवायौँ, तर अब चाहिँ हामी सकिँदैन जस्तो लाग्यो। त्यही भएर हजुरबाट आएको।
आमाको चाहिँ अहिले स्वास्थ्य उपचार चाहिँ के के भइरहेछ, कहाँ गरिरहनु भएको छ?
अहिले यहाँ चितवनको क्यान्सर हस्पिटलमा गरिरहेको छौँ। अनि उहाँ चाहिँ मैले अलिअलि ऋणमा खोजेको पैसा थियो, अलिअलि अब यताउति उहाँलाई भिटामिनहरू यताउति खान कि भन्यो, त्योहरू गर्दाखेरि अलिअलि औषधि किन्यौँ। एकचोटि किन्दाखेरि औषधिलाई 20,000 पर्ने रहेछ त्यो औषधिलाई। त्यही भएर एक दुईचोटि खुवायौँ हामीले किनेर। अब चाहिँ सकिँदैन जस्तो लागेर हजुरबाट आएको।
अनि जस्तो चाहिँ आमालाई त्यस्तो भएको चाहिँ कति भयो, कसरी थाहा पाउनुभयो तपाईँहरूले?
पोहोर पनि यस्तै पेट दुख्यो भनेर हामीले मेडिकल कलेजमा हामीले उयो भर्ना गरेर गऱ्यौँ। अनि पोहोर पनि अब 3 लाखै लाग्यो भनौँ न। पोहोर अपरेसन गर्ने भनेर भनेको थियो। अनि फेरि त्यहाँ अपरेसन गर्नु पर्दैन, औषधि खाएर राम्रो हुन्छ भन्नुभयो। अनि हामीले हुन्छ होला त नि भनेर लिएर आयौँ। त्यहाँबाट लिएर आएपछि फेरि अलि महिना त राम्रो भयो, फेरि अनि त्यस्तै पेट दुख्ने हुन लाग्यो। अनि लिएर आएर यहाँनिर सिएमसीमा देखायौँ। नारायणी समुदायमा लिएर जाँदाखेरि ल तपाईँको मान्छेलाई क्यान्सर हस्पिटल लानु भन्नुभयो र क्यान्सर हस्पिटल लिएर गयौँ। त्यहाँनिर लाँदाखेरि क्यान्सर भएको ह भनेर हामीले थाहा पायौँ। अनि त्यहाँनिर देखाउँदाखेरि क्यान्सर भएको ह भन्नुभयो। अनि त्यसपछि खर्च कति आउँछ होला भन्दाखेरि डक्टरले भन्नुभयो 1.5 लाखसम्म आउँछ भन्नुभयो। तर 1.5 लाखभन्दा पनि बढी नै लागिसक्यो अहिलेसम्म भनौँ न। औषधि किन्न पर्यो, उहाँलाई भिटामिन भन्यो, त्यो भिटामिन त्यो औषधि किमो औषधि भन्ने हुँदो रहेछ एउटा क्यान्सरको, त्यो औषधि चढाएपछि चाहिँ उहाँलाई खानकी खुवाउनु पर्ने रहेछ, जस्तो कि अब खुन बढ्ने चिजहरू खुवाउनु पर्ने रहेछ। खुवायौँ हामीले, सक्दो त गऱ्यौँ, अब हामी चाहिँ नसक्ने स्थितिमा आइसक्यौँ। त्यही भएर हजुरबाटमा आएको।
अनि अलिकति आमाको चाहिँ अब घरको अवस्थाको बारेमा बताउनुहोस् त, को को हुनुहुन्छ उहाँहरू, कस्तो अवस्थामा?
उहाँको एउटा छोरा हुनुहुन्छ र एउटा छोरी हो। छोरी म हो, बिहे गरेर यहीँनिर छु। अनि भाइ इन्डियामा छ बिहे गरेर, उसको पनि भर्खर नानी जन्मेको छ, ऊ पनि आउन छोडेर आउन सक्दैन ऊ पनि यहाँनिर। अनि त्यही भएर दिदी हजुरले गर्नु न, म बरु केही गर्छु भनेर उसले पनि पठाइदियो ब्याजमा खोजेर पैसा, 3 रुपियाँ ब्याजमा खोजेर हामीले पैसा पठाइदिन्छौँ भनेर भन्यो। अब त्यो पैसा सिद्धिसक्यो, अनि अहिले छैन, कसरी उपचार गर्ने भएको छ। घरको स्थिति के हुनु, अब त्यही हो, जग्गा छ छैन भन्न मिल्दैन, 5 कट्ठा छ, त्यही पनि नबिक्ने ठाउँमा छ, जङ्गलको छेउमा छ, त्यो कसैले नि लिन मान्दैनन्, त्यो बेचे पनि उहाँलाई उपचार गर्न पुग्दैन। अनि म बाबा मम्मी बाबा हुनुहुन्छ, बाबाको नि यस्तो खुट्टा दुख्ने गर्छ, खुट्टा सुन्निने हिँड्न नसक्ने हुनुहुन्छ उहाँ पनि। त्यही भएर केही सहयोग पाइन्छ कि भनेर हजुरहरू ठाउँमा आएको म।
तपाईँको नाम भन्नु त?
मेरो नाम जमुना कुमाल।
जमुना कुमाल।
हजुर।
कति वर्ष पुग्नुभयो?
41 वर्ष, उमेर त धेरै भएको छैन, बिरामीले गर्दाखेरि यस्तो देखिन्छ।
41 वर्ष पुग्नुभयो?
हजुर।
ए, अनि के के हुन्छ तपाईँलाई?
मलाई त्यो किमोको औषधि खाएपछि पुरै यो दुखेर खप्नु सक्दैन, पोल्छ भतभती,
अनि पेट कस्तो दुखिया, पेट दुखिरहन्छ, त्योहरू भन्नु खान अप्ठ्यारो हुन्छ।
सब खाइसकेपछि दिशा खुल्नलाई गाह्रो हुन्छ, दिशा पिसाब जानलाई गाह्रो हुन्छ।
कति भयो यस्तो भएको?
यस्तो भएको त मलाई पोहोर यस्तै भएर त्यत्रो खर्च लगायो, केही भएन।
2 वर्ष भयो भनौँ न पोहोरदेखि।
अनि यसपालि त झन्नै चाप्यो, चाप्दाखेरि अनि नानीको घरमा आएर बस्दाखेरि नानीले लगेर देखाउँदा त यस्तो यस्तो भएछ। गाउँतिर नि डाक्टरहरूलाई देखायो, त्यो दुख्ने कम हुने दबाई दिउन्जेल राम्रो हुने, त्यहाँ पनि खर्च बेसरी गर्यो, केही उपाय लागेन। अनि सबैले भने भरतपुर गएर एक्सरे गराएर देखाउनु, के छ के छैन पेटमा, राम्ररी जाँचाएर आउनु। यस्तो सधैँभरि ऐया ऐया गरेर मान्छेको परान एकैछिनमा जाला जस्तै हुन्छ।
हामीले काम गरेर खाने मान्छे त्यत्रो उयो उठाउन सक्दैन। अलिअलि डक्टरले भन्नुभयो 1.5 लाखसम्म लाग्छ भन्नुभयो। कहिलेकाहीँ त्यहाँ औषधि नपाइँदाखेरि हामीले बाहिरबाट किन्नुपर्छ। त्यो औषधि किन्नलाई जति पैसा थियो हामीले किनेर नि खुवायौँ, तर अब चाहिँ हामी सकिँदैन जस्तो लाग्यो।
अनि त्यस कारणले नानीको घरमा आएर उपचार गराएको त यस्तो भयो मलाई। अब के गर्नु, मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर।
अनि छोरा बुहारीहरू चाहिँ के भन्नुहुन्छ?
छोरा बुहारीले त के गर्नु आमा, अब यस्तै भयो, सक्दो खर्च मैले पठायो, अब मसित नि छैन। मेरो पनि अब सानो नानी अस्ति भर्खर जन्मेछ अस्पतालमा, त्यसलाई पनि यसो काम पाइरहेको छैन, मैले कताबाट के गर्ने भनेर भने। अनि लौ अब जति खर्च थियो दबाई गरौँला, नभए अब के गर्ने त भनेर चुप लाएर बसिरहेको थिएँ। अब त्यसलाई पनि टेन्सन दिने कुरो त आउँदैन, उसको नि सानो बालबच्चा भए उसलाई पनि भोलि दबाई मुलु गर्नु पर्यो। परिवार सुत्केरी छ, ठन्डाको ठाउँमा छ, हिउँ पर्ने ठाउँमा हो।
भन्नु पर्दैन कि आफूलाई के भयो त्यो भन्नु न।
मलाई त अब के भन्नु र बाबु, यही हो समस्या नै यही हो। खाना खाएपछि दिसा पिसाब खुल्नै गाह्रो हुन्छ, अनि गाँठा परेपछि त्यो गाँठा मडारेपछि मान्छेको परानै खुस्केला जस्तो हुन्छ।
डक्टरले भन्नुभयो अपरेसन चाहिँ असार साउन भेट्छ, सेकाइ गर्नु पर्यो पहिला, अनि त्यसपछि यो किम्बु चढाएर भ्याउने पहिला 8 चोटि चढाउने, अनि त्यसपछि सेकाइ गर्ने, अनि बल्ल अपरेसन हुन्छ भन्नुभयो। अब अपरेसन हुन्छ त हुन्छ, तर ठिकै छ, अपरेसन गरेपछि राम्रो हुन्छ भन्नुभयो। भन्न चाहिँ अब उहाँले भन्नुभएको थियो अपरेसन गर्दाखेरि हामीले ग्यारेन्टी दिन नि सक्दैनौँ भन्ने कुरा नि गर्नुभएको थियो एकचोटि। ग्यारेन्टी ठिक हुन्छ भनेर, मतलब सक्सेस हुन्छ भनेर नि सक्दैनौँ, किनभने अपरेसन गरिसकेपछि पछि त्यो आन्द्रा लुज हुनेबाट पनि झन् खतरा हुन्छ, त्यो पनि हुनसक्छ, यदि कुनैको राम्रो हुन्छ कुनैको नराम्रो नि हुन्छ भन्नुभएको थियो। त्यही चाहिँ डर लाग्यो। अब अपरेसन गर्ने नै भन्नुभयो घरबाट नि, अब जे होला होला भनेर, तर अपरेसन गर्नलाई चाहिँ अनि पैसा नभएर अब के गर्ने भइरहेको छ।
अनि अपरेसन गर्न कति खर्च लाग्छ टोटल चाहिँ केही बुझ्नु भएको छ?
डक्टरले भन्नुभयो कि डक्टरले आफ्नो मुखले चाहिँ 1.5 लाख रुपियाँ लाग्छ भन्नुभयो, तर हामीले गर्दाखेरि चाहिँ किनभने हामीसँग साधन पनि छैन र साधन चढेर जाँदाखेरि एकचोटि जाँदाखेरि क्यान्सरसम्म 300 रुपियाँ लिन्छन् अटोवालाले। म्याजिकमा जाऊँ भने बिरामी मान्छेलाई फेरि त्यहाँ ओह्रालिदिन्छन्, त्यहाँबाट फेरि हिँडाउँदै लाने, कसरी लाने हुन्छ। त्यही भएर गाह्रो छ धेरै नै, के गर्ने भनेर अनि हजुर ठाउँमा आएको हामी चाहिँ।
1.5 लाख रुपैयाँ भएपछि आमाको चाहिँ अपरेसन हुन्छ।
हुन्छ अरे, तर हुन चाहिँ हुन्छ भन्नुभयो। 1.5 लाख चाहिँ अपरेसनलाई मात्रै हो। अब कहिलेकाहीँ अब औषधि वहाँभित्र पाइँदैन, बाहिरबाट किन्नुपर्छ, अनि खान्की खुवाउनु पर्यो। अपरेसन भएको मान्छेहरूले भन्नुहुन्छ खान्की पेल्न सक्यो भने मान्छे राम्रो हुन्छ, नभए कि जे पनि हुनसक्छ भन्नुहुन्छ। अब खान्कीलाई नि महँगै छ, कसरी पेल्ने, घरको अवस्था यो छ, हामीले आज ल्याए आजै खाने, बेलुका ल्याए बेलुकै खाने अवस्था छ हाम्रो। हामी काम गरेर खाने मान्छे, अब ऋणमा खोजेर कति चलाउनु, 1 लाख रुपियाँ खोज्दाखेरि 3 रुपियाँ ब्याज परिरहेको छ यहाँनिर। त्यही भएर के गर्ने भएर
अनि अहिले चाहिँ आमालाई चाहिँ उपचारको लागि लिएर गइरहनु भएको छ? कति महिनामा कतिचोटि लानुपर्छ या के छ, कति समयपछि जानुपर्छ?
अहिले चाहिँ महिनामा 21-21 दिनमा किम्बु चढाउनु पर्ने हो, अनि 14 दिन चाहिँ खाने किम्बु भन्ने एउटा औषधि हुँदो रहेछ, त्यो खुवाउनु पर्ने रहेछ।
त्यही दुईटालाई चाहिँ एकदम महँगो पर्ने रहेछ। न भित्र नपाइँदा भित्रबाट दिँदा त सस्तै होला, उनीहरूले सरकारकैबाट उयो काटिरहन्, तर बाहिरबाट किन्दाखेरि चाहिँ एउटालाई 20,000 पर्ने रहेछ एक पत्तालाई, त्यस्तो रहेछ।
त्यो कति समयसम्म जान्छ?
त्यो चाहिँ 14 दिन खुवाउनु पर्ने रहेछ, तीन डब्बा दिनुहुन्छ उनीहरूले 14 दिनको लागि मात्रै भनेर।
अनि उपचारको लागि त अब चाहिँ अहिलेसम्म पैसाहरू खर्च भइरहेछ।
त्यो त मैले त्यही ऋण खोजेको थिएँ, त्यही 3 रुपियाँ ब्याजमा खोजेको थिएँ। 3 रुपियाँ ब्याजमा खोजेको पैसाले नै चलाइरहेको छौँ। भाइले 3 रुपियाँ ब्याजमा उहीँबाट पठाइदियो, मैले यहीँ गाउँबाट अस्ति भर्खर मैले 50,000 3 रुपियाँ ब्याजमा निकालेको, त्यो पनि सबै सिद्धिसक्यो अहिलेसम्म। के गर्ने अनि त्यही भएर।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? उहाँलाई चाहिँ तपाईँको चाहिँ आमाको बारेमा थाहा चाहिँ छैन?
श्रीमान उहाँलाई थाहा छ, उहाँले पनि पोहोर पनि बिचरा उनीहरूले उसले काम गरेको पनि उसको राम्रो काम परेको छैन, त्यही भएर उसले काम गरेको पैसा पनि उहाँलाई नै औषधि गर्दाखेरि नै लागिसक्यो, त्यही भएर पनि हो।
कहाँ हुनुहुन्छ नि उहाँ?
उहाँ साउदी हुनुहुन्छ, उहाँको राम्रो छैन काम, राम्रो नि परेन, त्यही माथि स्यालेरी नि छैन, अनि त्यही भएर उहाँ चाहिँ आउनु हुँदैछ। अब जे होला जसो गरेर नि नेपालमै गरेर खाम्ला भनेर आउनु हुँदैछ उहाँ पनि, तर अब केही गर्न सकिएन भन्नुहुन्छ। मम्मी पनि यहाँ रोइरहनुहुन्छ, अब कसरी तिर्ने ऋणहरू भनेर। पेट दुख्यो भनेर छटपटाइरहनुहुन्छ, छटपटाएर उ गर्दाखेरि कति नराम्रो लाग्छ त्यस्तो, कहिले रातभरि सुत्नुहुन्न। हाम्रो अब त्यस्तो केही जागिर नोकरी त छैन, हामीले के गरेर खाने भइरहेको बेलामा झन् यत्रो अपरेसन कसरी गर्ने भएको। उता बुवा पनि बिरामी हुनुहुन्छ, बिरामी भइरहनुहुन्छ, उहाँको पनि खुट्टाको रोग छ, खुट्टा सुन्नेसी हिँड्न नसक्ने, कोही पनि छैन उहाँलाई हेर्न पनि।
घर चाहिँ कुन ठाउँमा तपाईँको, त्यो अलिकति भनिदिनु त।
मेरो घर इच्छानगर।
उहाँको चाहिँ घर उता पर्सा जिल्ला हो, ठोरी भनिन्छ।
ठोरी भन्ने ठाउँमा?
हजुर
हजुर
ठोरीको चाहिँ इच्छानगर भन्ने ठाउँ?
हजुर,
हजुर, इच्छानगर भन्ने ठाउँमा।
जङ्गलको घाँसमै हो बाप। कुनै बेला त हात्ती आएर रातभरि सुत्नु दिँदैन।
दर्शकहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? हामी मानिसहरू, खास गरी नेपालीहरू, संसारका कुनै पनि कुनामा रहे पनि एकले अर्कालाई परेको बेला मर्दा होस् या पर्दा होस् सहयोग गर्ने हाम्रो संस्कार नै बन्दै गएको छ। यसरी ओछ्यानमा लडिरहेकी यी आमाको स्वास्थ्य उपचारमा हामीले थोरै मन खोल्न सक्यौँ, आफ्ना मुठीहरू खोल्न सक्यौँ भने उहाँले नयाँ जीवन पाउनेमा उनको परिवार, उहाँको परिवार एक खालको आशावादी छन्। त्यसकारणले सहयोगका लागि परिवारले गरेको याचनालाई तपाईँ हामी सबैले आफ्नै समस्या, आफ्नै पीडा ठानेर हामीले सहयोग गर्न सक्यौँ भने उहाँले नयाँ जीवन पाउनेमा केही आशा गर्न सकिन्छ। यति आजलाई। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छु। नमस्कार।